प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। हामी हरेक दिन यसै समयमा कार्यक्रम सिधा कुरा लिएर यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ र कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयमा विभिन्न अतिथिसँग गरिएको कुराकानीको क्रम यहाँहरू समक्ष जोड्दै आइरहेका छौँ। काठमाडौँमा 92.4 मेगाहर्ज क्यापिटल एफएम अनि त्यसै गरी पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जका साथमा CFM1.com र रेडियो सारङ्गी.com मार्फत हामीलाई विश्वभरबाट सुनिरहनु भएको छ। र देशको राजनीतिको कुरा गर्दाखेरि अहिले वाम एकता र प्रजातान्त्रिक गठबन्धन, यो गठबन्धनको प्रसङ्गले नेपालको राजनीति अलिकति फरक ढङ्गबाट अगाडि बढिरहेको छ। एकातर्फ वाम शक्तिहरू एकजुट हुन खोजिरहेको अवस्थामा लोकतान्त्रिक शक्तिहरू पनि त्यो फेरिफेरीमा उनीहरू अगाडि बढिरहेका छन् र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार अगाडि बढिरहेको नेपालको पछिल्लो राजनीतिमा हिजो मात्रै पनि नेकपा माओवादी केन्द्रबाट मन्त्रीमा सिफारिस भएकाहरू अब बिना विभागीय भएका छन्। यस हिसाबमा हिजो केही बेर अगाडिसम्म मन्त्रीबाट बाहिरिने कुरा आइरहँदाखेरि फेरि मन्त्री पदमा रहिरहने कुराहरू आयो र त्यस सँगसँगै पछिल्लो समयमा नेकपा माओवादी केन्द्रका जति पनि मन्त्रीहरू छन् उनीहरू बिना विभागीय भएका छन्। अब यो हिसाबमा नेकपा माओवादी केन्द्रले आफ्नो सरकारमा उपस्थिति जनाइरहन्छ अथवा के गर्छ त्यो भने हेर्न बाँकी नै रहेको छ। र मङ्सिर 10 र 21 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको माहौलले पनि नेपालको राजनीति अलिकति तातिरहेको छ। र आजको कार्यक्रममा हामीसँग एकजना व्यक्ति हुनुहुन्छ। उहाँको जुन परिचय भन्नुपर्दाखेरि निकै लामो समयदेखि उहाँ सामाजिक सेवामा क्रियाशील पनि रहनु भएको छ र त्यस सँगसँगै नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि जुन ट्रेकिङसँग सम्बन्धित जुन विषय छ त्यो विषयमा पनि उहाँले निकै राम्रो दखल राख्नु भएको छ र पछिल्लो समयमा भने उहाँ अलिकति राजनीतिमा पनि प्रवेश गर्नुभएको छ। केही समय अगाडि स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। त्यो नुवाकोटको बेलकोटगढी नगरपालिकामा मेयरमा उहाँले आफ्नो उम्मेदवारी दिनुभएको थियो, तर त्यसमा उहाँ पराजित हुनुभएको छ। नेकपा माओवादी केन्द्रबाट उहाँले आफ्नो उम्मेदवार दिनुभएको थियो र यो राजनीतिक दलमा उहाँ महाधिवेशन आयोजक समिति सदस्य पनि रहनुभएको छ जिल्लाको तर्फबाट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ जगतजी कार्यक्रम सिधा कुरामा।
धन्यवाद नयनजी।
अब तपाईँलाई जुन राजनीतिक हिसाबले जति चिन्छन् अन्य विषयले पनि धेरै ठाउँमा तपाईँको चिनारी छ होइन? सुरुमा चाहिँ जगत लामा के हो, को हो भनेर अलिकति तपाईँको बारेमा चाहिँ जान्न मन लाग्यो, हाम्रा श्रोताहरूलाई पनि जान्न मन लाग्यो होला।
नयनजी, सर्वप्रथम त तपाईँलाई धन्यवाद, मलाई यो क्यापिटल एफएममा तपाईँले बोलाएर यो मेरो विषयमा कुरा राख्ने मौका दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धन्यवाद दिनुपर्छ र यो सम्पूर्ण यो क्यापिटल एफएम परिवारलाई धन्यवाद दिनुपर्छ। अब म जगत लामा वास्तवमा एउटा साधारण नागरिक हुँ। म नुवाकोटको कुमरी, पहिलाको पुरानो संरचनाको पुरानो गाविस, यो कुमरी गाविसमा जन्मेको हुँ।
हजुर।
अहिले यो नयाँ संरचना अनुसार यो बेलकोटगढी नगरपालिका वडा नम्बर 4 पर्छ मेरो घर। म एउटा सामान्य तामाङ परिवारमा जन्मेको नागरिक हुँ। मैले ठुलो सङ्घर्षहरू गरेको छु जिन्दगीमा।
हजुर।
अब यो सङ्घर्षका कुराहरू सबै त अब तपाईँलाई अब यो सन्दर्भ विशेष बताउँला। अब म तपाईँलाई सरसर्ती भन्नुपर्दाखेरि करिब चाहिँ 27 वर्षसम्म अघिदेखि मैले यो पर्यटन, पर्वतीय पर्यटन व्यवसाय मा संलग्न भएर म व्यावसायिक रूपमा अगाडि बढ्ने क्रममा अब म एउटा यस्तो समुदाय, यस्तो चाहिँ परिवार ठाउँबाट चाहिँ नि म यो काठमाडौँमा छिरेँ, आएँ र म करिब 10-15 वर्षपछि पनि फर्केर हेर्दाखेरि मेरो त्यो समुदाय चाहिँ, त्यो ठाउँ चाहिँ जस्ताको तस्तै भएको रहिरहेको, त्यहाँ शिक्षाको स्थिति, त्यहाँको बाटोघाटोको स्थिति, त्यहाँ सामाजिक जति पनि हुनुपर्ने यो निर्माणका कार्यहरू, यो विकासका कार्यहरू चाहिँ नि पछाडि परेको देखिरहँदाखेरि मैले यो यो क्षेत्रमा वास्तवमा सरकारको मात्र मुख ताकेर नहुने रहेछ।
हजुर। उहुँ,
हामी सबै समुदायका सबै चाहिँ परिवारका चाहिँ सदस्य सङ्ख्या चाहिँ के अरे चाहिँ सदस्यहरू चाहिँ जिम्मेवार हौँ, हामी आफैले पनि केही गर्न सक्छौँ भन्ने एउटा हिसाबले मैले त्यहाँ करिब आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ मैले त्यहाँ एउटा सामाजिक काम पनि सुरु गरेँ।
उहुँ, उहुँ,
जुन ठाउँमा तपाईँको बत्ती थिएन, बाटो थिएन, गाडी केही पनि घुट्दैन थियो, त्यस्तो ठाउँमा हामीले त्यो सामाजिक विकासहरू गरेका छौँ।
उहुँ,
त्यो राज्यले हेर्नुपर्ने कुराहरू हामीले गरिरहेका छौँ, खानेपानीको कुराहरू, विद्यालयको कुराहरू, अब यी सबै कुराहरू हामीले चाहिँ सुरु गरेका हौँ।
हजुर। उहुँ, उहुँ,
त्यहाँ आज यी आधारभूत जनतालाई चाहिँ एकदमै आवश्यकता पर्ने आधारभूत चाहिँ बेसिक यो चाहिँ निड्सका कुराहरू चाहिँ हामीले हेरेका छौँ।
उहुँ,
विशेषतः भूकम्प पछाडि तपाईँको राज्यले त्यहाँ पाइलै टेक्नै सकेन, राज्यको त्यहाँ कुनै उनै भएन, जिम्मेवारी नै भएन।
उहुँ, उहुँ, हजुर।
हामीले त्यहाँका जनताहरूलाई राहत बाँड्नेदेखि लिएर औषधि उपचार चाहिँ दिनेदेखि लिएर होइन सम्पूर्ण कुराहरू हामीले गऱ्यौँ।
उहुँ,
त्यहाँका विद्यालयहरू निर्माण पुनर्निर्माणका कुराहरू, हामीले बनाएका चाहिँ नि स्वास्थ्य चौकीहरूको पुनर्निर्माणका कुराहरू होइन, बत्तीका पोलहरू, सडक ब्लक भएको थियो, ती सबै कुराहरू हामीले गऱ्यौँ।
उहुँ, उहुँ,
अब यी कामहरूले गर्दाखेरि पनि म चाहिँ बढी समाजसेवातिर चाहिँ अलिकति अगाडि बढ्न चाहिँ नि म प्रेरित भएँ र आवश्यकता पनि थियो।
उहुँ, उहुँ, हजुर।
त्यही हिसाबले म अलिकति समाज विकासतिर लागेँ। त्यसैको एउटा परिणाम हुनसक्छ जनताले मलाई रुचाए।
अब यो यहाँले जुन आफ्नो तर्फबाट आफ्नो गाउँठाउँ र अन्य क्षेत्रमा जुन सामाजिक परिवेशमा रहेर कार्य गरिरहनु भएको छ र यहाँले भन्नुभयो कि राज्यको उपस्थिति जुन तह र तब्कामा र स्थानमा चाहिँ हुनुपर्ने हो त्यो ठाउँमा भएन। जस्तो भूकम्पबाट पीडित भएका व्यक्तिहरूको उद्धारको लागि, राहतको लागि जुन सरकारी निकायबाट हुनुपर्ने सेवा सुविधाहरूमा पनि ढिलासुस्ती हुने, कति ठाउँमा नपुग्ने र अब राजनीतिबाट राज्य सञ्चालनमा पुग्नु पर्ने एउटा अहिलेको जुन परिवेश छ नेपालको राजनीति र राजनीतिबाट सरकार राज्य सञ्चालन गर्नुपर्ने एउटा जुन परिवेश। अब तपाईँ पनि राजनीति पनि सँगसँगै लगिरहनु भएको छ, आफ्नो कार्य त छँदै नै छ होइन। यो नेपालको राजनीति चाहिँ कस्तो लागिरहेको छ कि एउटा जुन दलले चाहिँ आफ्नो पक्षमा मत दिनको लागि आग्रह गर्छ, अनुरोध गर्छ, अनि त्यस पछाडि ऊ राज्यमा पुग्छ, राज्य सत्तामा पुग्छ र उसको उपस्थिति चाहिँ कस्तो भइरहेको तपाईँले पाउनु भएको छ, कस्तो हुनुपर्छ त अब?
यो राजनीतिलाई वास्तवमा हामीले बुझ्न जरुरी छ। किन भन्दा कुनै पोलिटिकल पार्टीमा, कुनै राजनीतिक दलमा डाइरेक्ट आबद्ध भएर उसको सबै भूमिका त्यो दलमा आबद्ध भएर त्यो भूमिका निर्वाह गर्नु एउटा राजनीतिमा त्यो मात्र राजनीति होइन।
उहुँ, उहुँ, उहुँ,
हामी सामाजिक कामको क्षेत्रबाट, समाज विकासको क्षेत्रबाट पनि राजनीति हुन्छ।
उहुँ, उहुँ, हजुर।
त्यहाँ राजनीति भइरहेको हुन्छ। राजनीतिको यो अर्थ हो कि त्यहाँको अवसर लिनु होइन, अवसरवादी बन्नु मात्र राजनीति होइन।
उहुँ,
समाज विकास गर्नको लागि पनि राजनीति जान्नुपर्छ होइन।
उहुँ,
हामीले अरू खालको विकास गर्नलाई पनि राजनीति जान्नुपर्छ।
उहुँ,
अब राजनीति एउटा निष्कलङ्क राजनीति गर्न जान्नुपर्छ।
उहुँ,
अहिले हामी दलमा आबद्ध भएका जति पनि नेताहरू हामीले देखिराखेका छौँ, काहीँ न काहीँ चुकिराखेको, काहीँ न काहीँ एउटा चाहिँ त्यो खालको चाहिँ नि आक्षेपमा चाहिँ मुछ्नु परेको त्यो खालको परिस्थिति देखिराखेका हुन्छ।
उहुँ, उहुँ,
अब म मेरो राजनीतिक पृष्ठभूमि नै तपाईँले सोध्नु भएको हो भने त म करिब चाहिँ 42-43 सालदेखि नै विद्यार्थी चाहिँ आन्दोलनमा एउटा क्रान्तिकारी विद्यार्थी सङ्गठनमा आबद्ध भएर आएको म कम्युनिस्ट विचारधाराकै मान्छे हुँ होइन।
उहुँ, हजुर।
म जुन दिन मैले राजनीति सुने, सिकेँ, देखेँ, त्यो म प्रगतिशील यो कम्युनिस्ट विचारधाराबाटै अगाडि बढेको हुँ।
उहुँ, उहुँ, हजुर।
तर मेरो राजनीति चाहिँ गौण थियो, किन भन्दा मेरो भूमिका गौण थियो। म कुनै दलमा चाहिँ प्रत्यक्ष रूपमा राजनीति गर्दै आएको त्यो भूमिका चाहिँ मेरो गौण थियो र मेरो अन्यत्र कुरो म समाज विकास र आर्थिक क्रान्ति ल्याउनुपर्छ देशमा।
उहुँ, उहुँ,
हामी युवाहरू चाहिँ नि विदेशमा गएर भाँडा माध्यममा विदेशमा गएर चाहिँ दुःख गरेर मात्र यो देशमा आर्थिक सम्पन्न हुन्न, हामी यहीँ बसेर पनि आर्थिक सम्पन्न चाहिँ देशलाई समाजलाई गराउन सक्छौँ।
उहुँ, उहुँ,
हामीले यहीँ बसेर केही गऱ्यौँ भने हामी एउटा उदाहरण बन्न सक्छौँ र युवाहरूलाई बाहिरिनुभन्दा यहीँ राखेर चाहिँ केही गराउन सक्छौँ भन्ने हिसाबले होइन हामी अगाडि बढेको हौँ।
उहुँ,
र मैले अघि नै तपाईँलाई स्पष्ट पारेँ, म समाज विकासमा लाग्दा लाग्दै जुन यो गएको स्थानीय निर्वाचनमा तपाईँले मेरो भूमिका अघि नै भनिसक्नुभयो, म एउटा चाहिँ दलबाट माओवादी पार्टीबाट, माओवादी केन्द्र पार्टीबाट चाहिँ म मेयर पदको लागि चाहिँ नि त्यहाँ प्रत्याशी थिएँ।
उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ,
अब म त्यो प्रत्याशी कुनै म पार्टीको भाइटल पोस्टमा भाइटल नेता भएर मैले त्यो पोस्ट पाएको होइन, किनभने स्थानीय तहको निर्वाचन भने चाहिँ त्यहाँको स्थानीय त्यहाँको जनताको रुचिमा होइन, जनताले नै यो खालको चाहिँ नि हाम्रो उम्मेदवार, यो खालको चाहिँ नि स्थानीय सत्तामा चाहिँ यो खालको उम्मेदवारलाई चाहिँ हामीले जिताउन सक्यौँ र यो खालको उम्मेदवार भइदियो भने कम्तीमा पनि व्यक्तिगत हिसाबले त यो मान्छेले यसो गरिराखेका छन् भने राज्यको नेतृत्वमा गइसकेपछि यसले यो हाम्रो ठाउँलाई विकास गर्छ, हाम्रो यो स्थानीय जुन परिवर्तनको लागि चाहिँ नि यसको चाहिँ प्रबल भूमिका हुन्छ भन्ने हिसाबले नै मलाई यो ग्राउन्डबाट नै होइन, यो त्यहाँको स्थानीय चाहिँ ग्राउन्डबाट नै मलाई चाहिँ नि यो तहसम्म पुऱ्याएको हो। यो तहको चाहिँ नि एउटा जिम्मेवार एउटा मेयर पदसम्म चाहिँ नि मलाई टिकट दिलाउनको लागि पार्टीलाई चाहिँ प्रेसर पुगेको हो। त्यो हिसाबले पनि म माओवादी केन्द्रबाट चाहिँ त्यहाँ मेयर पदको लागि चाहिँ उम्मेदवारी भएँ, दिएँ मैले। अब अफसोस के भने अब निर्वाचन चुनाव भने त सबैलाई जगजाहेर छ यो देशमा, होइन।
यो जित हारको हो। अब त्यसमा कतिले कुन प्रकारको चाहिँ आफ्नो लक्ष्य भेटाउन लागि कस्तो कस्तो प्रयास गर्छन् त्यो आफ्नो ठाउँमा छँदैछ। कार्यक्रम सिधा कुरा सुन्नुभएको छ। आजको लागि हामीले निम्ताएका छौँ नेकपा माओवादी केन्द्रबाट उहाँ नेताको रूपमा हुनुहुन्छ जगत लामा र उहाँको जुन सामाजिक परिवेश छ, समाजलाई चाहिँ अलिकति रूपान्तरण गर्ने र समाजसेवामा उहाँले निकै दखल पनि राख्नुहुन्छ। अब अलिकति राष्ट्रिय राजनीतिक कुरा गरौँ, हामीसँग समय पनि कम छ। जसरी वाम एकता भयो र त्यस सँगसँगै नेपालको राजनीतिले अर्कै प्रकारको तरङ्ग सिर्जना गरेको छ। वाम एकता हुने बित्तिकै लोकतान्त्रिक जुन यो गठबन्धन एकता त भइसकेको छैन, एकता हुने प्रयासमा पनि छ माओवादी केन्द्र र नेकपा एमाले बीच, र यसले गर्दाखेरि अलिकति राजनीति चाहिँ फरक ढङ्गबाट अगाडि बढिरहेको हो कि? अनि जसरी माओवादी केन्द्र र नेकपा एमालेको यो जुन गठबन्धन छ र एकतै गर्ने कुरा छ, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? यो स्वाभाविक प्रक्रिया हुँदैछ अथवा अस्वाभाविक हो, के लागिरहेको छ?
अब यो देशमा हामीले लामो समयदेखि के एउटा परिदृश्य चाहिँ देखिराखेका छौँ भने यो पटक पटक हाम्रो देशमा यो राजनीतिक अस्थिरता होइन, सरकारको अस्थिरता, यी सबै कुराको चाहिँ नि परिस्थितिहरू हामीले देखा परिराखेका छ र देखिराखेका छौँ। र यसको परिणाम भनेको यो राष्ट्रले भोगिराखेको छ। यो राष्ट्रमा तपाईँको त्यो खालको अस्थिरता सिर्जना हुँदाखेरि हामीले के कुरा गुमाइराखेका छौँ भन्दाखेरि यसको चाहिँ मूल्याङ्कन, यसको चाहिँ जज चाहिँ जनताले गरिराखेको छ। जनताले के सोचिराखेको छ भन्दा यो देशमा स्थायी सरकार होस्, यो देशका चाहिँ सम्पूर्ण दल, राजनीति गर्ने दलहरूले चाहिँ स्थायी राजनीति गर्न पाउन् होइन, त्यो खालको चाहिँ नि अपेक्षा जनताले गरिराखेको छ। वास्तवमा यो अहिले देखिएको यो पछिल्लो परिणाम भनेको यो देशमा पक्कै पनि एउटा स्थायी सरकारको जरुरत छ, एउटा नयाँ संविधान पाएको छ यो देशले।
हजुर।
यो संविधानलाई संस्थागत गर्नको लागि पनि हामीले एजेन्डा मिल्ने होइन, हाम्रो चाहिँ नि यो के राजनीतिक चाहिँ नि एजेन्डा मिल्ने खालका पार्टीहरूको एलायन्स हुनै जरुरत छ। यसले गर्दाखेरि एउटा कम्तीमा पनि एउटा निकास दिन्छ यो देशमा। यो देशमा निर्वाचित, प्रत्यक्ष निर्वाचित चाहिँ जनताद्वारा निर्वाचित चाहिँ राज्य सञ्चालकको, राज्यको चाहिँ उसको नायकको चाहिँ आवश्यकता छ भन्ने कुरो जनताले चाहिँ महसुस गरिसकेका कुरा र यो कुरालाई बुझेर अहिले पछिल्लो स्थितिमा हामीले देखेको जुन वामपन्थीहरूको जुन एलायन्स छ, एकता भइसकेको छैन, त्यो एकताको क्रममा छ। किन भन्दा यो आवश्यकता ठानिसकेको छ, किन भन्दा जनताले पटक पटक चाहिँ परिणामहरू दिइराखेको छ यो चुनावको माध्यमबाट या कुनै खालको चाहिँ नि मत अभिमतको विषयमा चाहिँ जनताले यो दिइराखेको छ र त्यसले गर्दाखेरि यो वाम घटकले चाहिँ यो कुरो बुझेको छ कि अब हामी फुटेर होइन, एकता भएर यो देशमा चाहिँ नि शासन गर्नुपर्छ भन्ने यो वाम एलायन्स अहिले बनेको छ।
हजुर।
र यो कुरालाई देखेर जुन प्रजातान्त्रिक भन्ने जुन शक्ति, जो यथास्थिति चाहिँ शक्तिहरू जो थिए उहाँहरू अलिकति चाहिँ नि यो अतालिएको मानसिकतामा देखिन्छ।
हजुर। अब जस्तो यो वाम गठबन्धन जसरी भयो र त्यसपछि लोकतान्त्रिक गठबन्धनको प्रक्रिया पनि चलिरहेको छ र त्यस अन्तर्गत अहिले राप्रपा, कमल थापा नेतृत्वको राप्रपा पनि सरकारमा प्रवेश गरेको छ र उसलाई मन्त्रालयको जिम्मेवारी पनि हिजोबाट दिइसकिएको छ र त्यस सँगसँगै तपाईँका पार्टीका मन्त्रीहरूलाई चाहिँ बिना विभागीय बनाइएको छ।
वास्तवमा यो
यो प्रकारको नेपालको राजनीति र सरकारको काम कारबाहीलाई चाहिँ कसरी लिनु भएको छ? यसले हामीलाई कतातर्फ उन्मुख गराउँदैछ? संविधान कार्यान्वयन गर्नुपर्ने जुन दायित्व, मङ्सिर 10 र 21 गतिको चुनाव सम्पन्न गर्नुपर्ने दायित्व एउटा एक प्रकारबाट अगाडि बढिरहेको सरकार अहिले पछिल्लो समय त अर्कै प्रकारले चलिरहेको कस्तो लागिरहेको?
एउटा क्याबिनेटले, एउटा मन्त्री परिषदले होइन, निर्वाचन आयोगले सबै तिथिमिति घोषणा गरिसकेको चिजलाई अब यहाँ तोडमोड गर्दैछ। यहाँ हेर्नुहोस्, अब के देखिन्छ भन्नु ल भने हामीले अब यो स्थानीय तहको निर्वाचन सम्पन्न गराइसकेपछि यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनलाई सम्पन्न गराउनुपर्छ। किन भन्दा यो एउटा यो हाम्रो नयाँ संविधान संस्थागत गर्ने एउटा एजेन्डाभित्र पर्छ, यो एउटा प्रमुख एजेन्डाभित्र पर्छ। अब यो सबै कुरा तिथिमिति तोकिसकेपछि पनि यसलाई चाहिँ के गर्दैछ भन्दा एउटा चालबाजी रूपमा चाहिँ नि यसलाई मिति सार्ने कुराहरू गर्दैछन् होइन। यसलाई ताल यो जुन वाम गठबन्धनको चाहिँ यो जुन एलायन्सको चाहिँ नि परिदृश्य देखेर उहाँहरूले चाहिँ नि अब यो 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 खालले गयो भने हामी निर्वाचनमा पराजित हुन्छौँ, हामी निर्वाचनमा चाहिँ नि तल पर्छौँ भन्ने हिसाबको चाहिँ नि त्यो मानसिकताले उहाँहरूले यो तिथिमिति चाहिँ तलमाथि गराउने कुरो गर्दैछन्। र यो कुरोलाई, यो विषयलाई लिएर सरकारमा गइसकेपछि कम्तीमा पनि हाम्रो यो पार्टीको निर्णय हुन्छ, हाम्रो केन्द्रको निर्णय हुन्छ। पार्टीले के निर्णय चाहिँ एउटा अगाडि सार्यो भने अब हामीले सरकारबाट हामी बाहिर भने त सरकारले एकलौटी तानाशाह रूपमा चाहिँ यो लादिन्छ होइन। हाम्रो यो तिथिमिति चाहिँ सारेर चाहिँ यसलाई चाहिँ यो संविधानलाई चाहिँ एउटा फेरि चाहिँ एउटा विखण्डनतिर लाने चाहिँ एउटा बाटोमा पुर्याउने चाहिँ काम हुन्छ। त्यसले गर्दाखेरि हामी बिना विभागीय नै किन नहोस्, हामी सरकार किन छोड्छौँ होइन।
भनेपछि सरकारले गर्ने जुन निर्णयमा चाहिँ रोक्नको लागि भने विमान विभागीय बस्नुहुन्छ।
कम्तीमा इमान्दारी त देखाउनु पऱ्यो नि त। हो, एकदम एकदम।
हामीसँग समय सकिएको छ, अरू कुराकानी गर्ने मन हुँदाहुँदै पनि समयलाई हामीले रोकेर रोक्न सक्दैनौँ। स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार र हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद नयनजी। हस्, thank you.
उहाँ हुनुहुन्थ्यो जगत लामा, नेकपा माओवादी केन्द्रका युवा नेता। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आज कार्यक्रम सिधा कुराको समय सकिएको छ। हामीलाई सुनिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। प्रविधिका साथी पुरन चौधरीसँगै म नयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुने नै छ, हामीलाई सुन्दै रहनुहोला।
सिधा कुरा।